यति टाढा जाने मन छ, कहिले नफर्कने गरी, आफ्नाले दिँदाखेरि मनमा चोट घरि घरि, यति टाढा जाने मन छ।
दर्शकबिन नमस्कार, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई जय माया प्रेम। र आज चाहिँ एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा देव साहनीजी हुनुहुन्छ। उहाँ चाहिँ निकै नै चर्चित गायक हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ। पछिल्लो समयमा चाहिँ भन्देऊ I love you भन्ने गीत चाहिँ निकै चर्चा छ उहाँको, टिकटकमा अझै बढी भाइरल छ। उहाँसँग रहेर उहाँको साङ्गीतिक कौशलहरू सुन्छौँ, त्यसपछि रमाइलो कुराकानी गर्छौँ। वेल, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ खबर? अलि चल्ली ठिकै छ, माया प्रेममा झ्यारझ्यार भएको छैन?
खबर ठिकै छ। हजुर। छैन।
ओके, यसो गरौँ न, दर्शकहरूलाई चाहिँ तपाईँको अहिलेको निकै नै चर्चित गीत भन्देऊ I love you, कसलाई I love you भन्देऊ भन्नुभएको, दर्शकहरूलाई पनि त्यो अलिकति जाओस् न।
हजुर हजुर। ल, काठमाडौँमा भेटियो तरुनी, भन साथी म कसो गरुनी, मदनीमा घिउ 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 घिउ, नलजै भन्देऊ न हामीलाई I love you, I love you, I love you, I love you. आहा,
यो पनि टिकटकै दिनुभयो तपाईँले पुरै 15 सेकेन्डको मात्रै।
टिकटकमा हिट हजुर।
कहिले रिलिज गर्नुभएको थियो गीत?
यो चाहिँ 2 हप्ता पहिला हो।
2 हप्ता पहिला।
हजुर।
भन्देऊ I love you भनेर चाहिँ दर्शकहरूलाई भन्नुभएको हो कि कसलाई?
सबैलाई।
सबैलाई।
हजुर।
अहिलेसम्म कतिवटा गीत झिक्नुभयो तपाईँले?
अहिलेसम्म मेरो आफ्नो त धेरै छैन, मैले अरू काम बढी गरेको छु।
अरूकोमा गर्नु
झन्डै 50-60वटा जति भयो होला मैले लेखेको गीतहरू गाएको गरेर।
भयो होला। कति भयो फिल्डमा लाग्नु भएको तपाईँ?
फिल्ममा त लागेको त भयो 15 वर्ष भयो, तर म रेगुलर लागेन। म त्यहाँ 10 वर्षको ग्यापमा फेरि अहिले बल्ल एउटा गीत गरेको अहिले डिजे सङ 10 वर्ष पछाडि भन्नु I love you.
10 वर्ष पछाडि, त्यो पनि भन्देऊ I love you है, कति रमाइलो छ। ओके, कति वर्ष हुनुहुन्थ्यो तपाईँ यो फिल्डमा लाग्दाखेरि?
हजुर हजुर हजुर। म थिएँ यस्तै 18।
18 वर्ष।
हजुर।
18 वर्षमा तपाईँले धेरै आधुनिक गीतलाई बढी प्राथमिकता दिनुभयो कि लोकगीतहरू पनि छ?
मैले होइन, पहिला म चाहिँ यो लोकगीतहरू लेख्थेँ। खास म गाउने भन्दा लेख्ने, रचना गर्ने, रचना गर्थेँ, लेख्थेँ पनि, गीतहरू कोर्ने गर्थेँ।
रचनाकार।
गाउनु त म खास धेरै गीत गाएको छैन, एक दुईवटा गाएँ, तर गाएको गीत नै राम्रो चले पहिला होइन। बिचमा फेरि म अलिकति ग्यापमा एउटा टिचर, अलिकति म कामले गर्दा अलि भ्यालीभन्दा बाहिर बसेर काम गरेँ मैले। अहिले 64 सालमा गएको, फेरि अहिले 2 वर्ष भयो काठमाडौँ रेगुलर बसिरहेको छु। योभन्दा बिचमा मैले खास गीत लेख्ने काम त भयो होइन, तर खासै गीतहरू मैले आफ्नो गीत चाहिँ गरेन मैले खासै।
यस आफ्ना पनि केही गीतहरू गाउनुभयो अलिकति मात्रै, बढी काम चाहिँ लेख्नेमै गर्नुभयो, शब्द रचना गर्नुभयो तपाईँले।
अलि रचना गर्ने, एउटा सङ्गीतकार, सङ्गीत गर्ने पनि काम पनि गरेँ मैले।
घर चाहिँ कहाँ तपाईँको?
मेरो बाग्लुङ
बागलुङ। बागलुङ भन्ने बित्तिकै बागलुङमा धेरै नै चर्चित गायकहरू सङ्गीतकारहरू हुनुहुन्छ है, त्यसमध्येको तपाईँ पनि पर्नुभयो एउटा।
हुनुहुन्छ त्यो त ठिकै छ। अब एउटा सङ्घर्ष गरिरहेको छ। अब त्यो पाटोमा मेरो गीतहरू पहिला चाहिँ मेरो रचनाहरू चाहिँ एकदम चलेको थियो, लोकगीतहरू, लोकदोहोरीको पनि चलेको थियो।
ओके,
चिन्छन् साथीहरूले, त्यही हो, चिन्नुहुन्छ सबै।
जस्तो बढी मात्रामा तपाईँले लेखेका शब्दहरूमा चाहिँ सुमधुर आवाज भर्ने काम कसले गर्नुभएको छ?
मैले लेखेको गीतहरू आवाज भर्ने काम यो राजु परियारले पनि गाएको छन् होइन, त्यहाँबाट अरू नयाँ नयाँ भाइहरूले बहिनीहरूले पनि गाएको छन्, दिदीहरूले पनि गाउनु भएको छ। त्यही नै हो।
यस चर्चित गायकहरूलाई चाहिँ तपाईँको शब्द रचना चाहिँ उहाँलाई गाउनु दिनुभएको थियो।
हजुर, गाउनु भएको छ। कतिपछि अब आफूपछि आफैले पनि गाउनु लाग्यो, मैले केही आफैले पनि गाएको छु।
यति बेला चाहिँ तपाईँको एउटा लोकदोहोरी गीत पनि हिट थियो,
त्यो समय मैले रचना गरेको गीत हिट थियो एकदम
अलिकति त्यो सुनौँ अलिकति।
एकदम। लोकगीत हाम्रो पश्चिमी भागको र ठेट पश्चिमी गीत हो। त्यो चाहिँ सबभन्दा धेरै अडियो बिक्री हुने त्यतिखेर, सबभन्दा बढी क्यासेट बिक्री हुने।
क्यासेट।
जुन गीत चाहिँ सुरुमा चाहिँ मैले गाएको थिएँ, पछि चाहिँ त्यतिखेर अब व्यवसाय अडियोको जमाना हुँदाखेरि अब अडियो बेच्नको लागि पनि एउटा रेशम सापकोटा दाइले शब्द लेख्नु भएको थियो। उहाँले चाहिँ राजु परियार राखेर गाउँदा अलिकति चाहिँ व्यावसायिक सफलता हुन्छ भन्ने हिसाबले चाहिँ एउटा समझदारीमा उहाँले गाएपछि सबभन्दा बढी नेपालमा अडियो बिक्री भएको थियो। जुन गीत अहिले पनि एकदम कालजयी भएको छ, जुन गीत अहिले मैले गाउँछु लोकगीत। हे धोका पाउँदा आँसु भोगी त, आँसु भोगी त, बिच बाटोमै छल गरे पछि त, निष्ठुरीलाई भन्छु भेटेर, सधैँभरि तडपाउनु भन्दा त मार बरु घाँटी रेटेर। यही गीत हो।
यस्तो गीतहरू चाहिँ अलिकति लामो सुन्न पाएको चाहिँ मजा आउँथ्यो, ठिकै छ होइन। अझै तपाईँको यो भोइस चाहिँ हुन्छ नि अलिकति लोकदोहोरीमा चाहिँ मजाको सुनिने हो अरूभन्दा पनि, तपाईँलाई सुहाउँदो किसिमको कि के हो कि मैले मात्रै अलिकति राम्रो सुनेको हो?
हजुर होइन, मेरो सबै, म सबै खालको म आधुनिक पनि गाउँछु होइन, सबैले त्यही भन्नुहुन्छ भन त होइन। म तपाईँको चाहिँ लाइभ दोहोरी गाउने मान्छे पनि हो कि, लाइभ दोहोरी पनि मैले गाउँछु, यो गीत लोकगीत पनि मैले गाएको छु, केही गीत गाएको छु, धेरै त भन्दिनँ मैले।
हजुर।
अब जस्तो तपाईँको अलिकति चाहिँ शङ्कै शङ्कामा लङ्का जलायो, त्यतिखेर त म आफै नै आफै अभिनय गरिरहेको छु, आफै नाचेको छु अगाडि म अलिकति नृत्य पनि अलिअलि गर्छु। जुन गीतको चाहिँ निर्देशक चाहिँ हाम्रो चाहिँ प्रकाश भट्ट दाइले गर्नुभएको थियो, शङ्कै शङ्कामा लङ्का जलायो।
शङ्खी शङ्खामा लङ्का जलायो, त्यो पनि सुनिदिनु अलिकति।
हुन्छ।
कुराकानी भन्दा नि मलाई त गीत मात्रै सुनिरहँ जस्तो लाग्यो अब चाहिँ।
हे दियो धोका मायाको फाटोमा, फुलै फुल बिछाउँदा बाटोमा, शङ्कै शङ्कामा लङ्का जलायो, तिम्रो मेरो नहुने माया रहेछ, गाउँमा त्यसै हल्ला चलायो। यो टाइप गीत थियो।
निकै नै सुमधुर स्वर है।
हजुर
जस्तो त्यति बेलाको जुन सिडीको के अरे क्यासेटको मार्केट थियो, निकै चर्चा परिचर्चा हुन्थ्यो, घरमा क्यासेट बजाइन्थ्यो लगेर होइन, त्यो घुम्ने रिलवाला त्यो हुन्छ नि त्यस्तो जग्गामा।
अडियो। हजुर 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 एकदम थियो। हजुर हजुर।
त्यो बेलाको माहौल र अहिलेको माहौलमा कतिको परिवर्तन देख्नुहुन्छ?
खासै धेरै परिवर्तन त होइन, अब गीत स्टुडियोमा गाउने हो, रेकर्ड गर्ने थियो होइन। उयो अलिकति उतिखेर के थियो भने अब कलाकारलाई त्यतिखेर फाइदा हुन्थ्यो। अब जस्तो अहिले अब अलिकति प्रविधि महँगो भयो, एउटा सामान्य भिडियो गर्दा पनि 2-3 लाख रुपियाँ चाहिँ बगाउने हो यहाँ अहिले होइन। अब इन्कम त्यहाँ छैन अहिले।
छैन,
उतिखेर एउटा अडियो सामान्य अडियो रेकर्ड गरेर पठायो भने पनि केही नभए पनि 20,000 अडियो गए पनि 5 रुपियाँ पायो भने 1 लाख रुपियाँ कलाकारले कमाउँथ्यो।
1 लाख कमाउँथ्यो।
त्यो मैले आफै कमाएको छु होइन। हिजो कुनै समयमा चाहिँ अब म चाहिँ एउटा गीत गाएँ म्युजिक नेपालबाट, म्युजिक नेपालले रेकर्ड गरिदियो, भिडियो म्युजिक नेपालले नै गरिदियो, मेरो आफूले खर्च भएन। त्यहाँबाट मैले 60,000 रोयल्टी पाउँदा सबभन्दा खुसी भएको थिएँ क्या म।
अहिले रोयल्टीको नाममा अरूले नै व्यवसाय गरिदिरहेछन् होइन।
केही पनि छैन अहिले छैन, गरिरहेछन्।
जस्तो हाम्रो यो उसलाई हाम्रो म्युजिक नेपाललाई पनि अहिले कारवाही गर्ने कुराहरू र ट्याक्स दिएन भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ।
हजुर तर यस्तो छ, मैले त म्युजिक नेपाललाई दोष लाउन चाहन्न होइन।
होइन, मतलब त्यो भइरहेको छ अहिले भन्न खोजेको मैले।
हजुर भइरहेछ, तर उसले चाहिँ मेरो लागि चाहिँ उहाँले चाहिँ राम्रो गर्नुभएको हो। अबबाट चाहिँ हजुर
जस्तो सत्य स्वरूप राजाचार्यहरू अन्य गायक गायिकाहरू पनि लागिरहनु भएको छ, म्युजिक नेपालले चाहिँ हामीलाई रोयल्टी दिएन भन्ने तरिकाले चाहिँ ठिक छ, सबैलाई नराम्रो गर्नुपर्छ भन्ने छैन छन त।
हजुर छैन।
ओके, जस्तो अहिलेको यो जुन गायक गायिकाहरू लोकगीतहरू अलिकति कम मात्रामा निस्किन्छन्, निस्क्यो भने फेरि लोकगीत जस्तो भ्यू चाहिँ कसैको जाँदैन। याद गर्नु भएको छ यो कुराहरू?
यस्तो छ, यो के हो भने अब यो भ्यू धेरै गएर चाहिँ यो कलाकारलाई राम्रो भनेर त मैले मान्दिनँ। भ्यू त अहिले किन्ने हो, बुस्ट हानेर भ्यू धेरै देखाउने चलन छ होइन।
सही छ।
अब भ्यू राम्रो गएको गीत राम्रो हुन्छ भने अब कतिपय गीतै एकदम राम्रो कालजयी गीत छ, भ्यू छैन भने त्यो गीत राम्रो नराम्रो भन्नु पनि मिल्दैन होइन। भ्यूको आधारमा गीतलाई कम्पेयर त नगरिहालौँ होइन। तर के छ भने अब भ्यूको आधारमा भन्दा अब गायकीमा हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ मान्यता दिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिलेको हिसाबमा तपाईँको एउटा भिडियो गर्न 3-4 लाख खर्चै गर्नुपर्छ, त्यसपछि बुस्ट गर्न अर्को 3-4 लाख। यहाँ त ट्रेन्डिङका कुरा छ नि त, तपाईँको ट्रेन्डिङ वानमा आयो भने चाहिँ गीत हिट भनिदिने होइन, त्यस्तो कुरा छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
ट्रेनिङ त्यो यस्तो छ, यो के छ भने अब यो हामी नेपालीले मात्रै यो त्यो धेरै भ्यू गएको कलाकार ठुलो कलाकार भन्ने मात्रै हो होइन। तपाईँ इन्डियामा हेर्नुभयो भने म इन्डिया पनि बसेको छु, घुमेको छु। इन्डियाको म्युजिक इन्डस्ट्री यस्तो धमिलिएको छैन, त्यहाँ चाहिँ अलिकति चाहिँ म्युजिकलाई बुझेको मान्छे मात्रै कलाकार भन्ने चलन छ। यहाँ अब कति म अब बाहिरबाट हेरिरहेको हुन्छु, अब त्यस्तै अब म आफूले चाहिँ ठुलो कलाकार भन्न पनि चाहन्न, हेरिरहेको छु। अब एकदम चलेको कलाकारको स्टेजमा गयो उसको बेइज्जत छ, उसले सुरमा गीत गाउन सक्दैन, टाइमिङमा गाउन सक्दैन होइन।
छ
अब त्यस्तो भयो भने त इन्डियामा त लास्ट बिल्ला हो, विदेशमा बिल्ला हो नि त्यो त होइन। नेपालमा त हाम्रो नेपाली जनता पनि अलिकति कस्तो एकोहोरो हुने जस्तो लाग्छ क्या, उसै जस्तो छ उसै पछि दौड्ने होइन।
उसैपछि दौड्ने
अहिले अब एउटा मान्छे करायो भने उसै पछि ओ ठुलो मान्छे उसलाई अब एउटा कलाकारलाई एउटा हल्ला एउटा हो हल्ला मचाउने यो कलाकार ठुलो है अन्त राम्रो कलाकारलाई पनि पछि पार्ने क्या, छायामा पार्ने प्रवृत्ति चाहिँ नेपालीहरूको छ।
पार्ने।
त्यो चाहिँ मलाई खासै मन पर्दैन।
जस्तो यहाँनिर चाहिँ तपाईँको पैसा भइसकेपछि ट्यालेन्ट होस् या नहोस् हिट भइदिने चलन
ट्यालेन्ट जिरो छ, पैसा भएर उसले 2-4 लाख खर्च गरेर बुस्ट हानेर अलिक भ्यू देखायो भने यो हिट भयो, लो यो सुपर हिट हो, यो त ओहो यो त ठुलो कलाकार पो हो भन्ने उसैलाई चाहिँ देश विदेशमा बोलाउने, उसैको माग गर्ने होइन। त्यसले गर्दा राम्रो कलाकारलाई मार परेको चाहिँ पक्कै हो।
पक्कै हो। अलिकति तपाईँको ट्यालेन्टहरू मरिरहेछ मरिरहेछ नेपालमा भन्दा फरक पर्दैन।
मरिरहेछ। 20औं वर्ष साधनाहरूको मान्छे अहिले चाहिँ थला पर्नु भएको छ, मैले देखाएको छु। अब अरू अलिअलि गाउने मान्छे हावा त्यो गाएको सुर तालमा बेकारमा चिच्याउने मान्छेहरू अहिले चाहिँ एकदम हिट भएर होइन देश विदेश खाएको उसैको छ, देखाएको छु मैले।
देश विदेशमा डिमान्ड उनीहरूकै छ, अझै उनीहरूको बजेट बढी 3-4 लाख लिएर दिन्छन् पनि।
दिन्छन् पनि। अब उसले भ्याइ नभए हुन्छ। अब महिला पनि त्यस्तै हो, राम्रो गाउने गायिकाहरू कति छायामा हुनुहुन्छ होइन, छाडा गाउने एउटा नग्न तस्बिर देखाएर उफ्रिने अब गायिकाहरूलाई जताततै माग्छ होइन। हाम्रो दर्शक पनि त्यस्तै, हाम्रो यो कार्यक्रम गर्ने आयोजक पनि त्यस्तै हुन्छ पनि मैले भन्न पनि चाहन्छु।
ओके, जस यो चाहिँ ट्यालेन्ट नभएका मान्छे चाहिँ धेरै टिक्दैनन्, टिक्न चाहिँ केही छिनका लागि होइन।
टिकिराख् नेपालमा त केही समय ठिक छ, विदेशमा त टिकिन चान्सै हुन्न, इन्डियामा टिकिन चान्सै हुन्न होइन।
यस
यहाँ त टिक्छन्, दुई चार वर्ष टिके त कमाइहाल्छ नि पैसा भइगयो नि त्यति भए।
यहाँ चाहिँ साधना गरेर चाहिँ ट्यालेन्ट आफ्नो भएर चाहिँ आउँदाखेरि अझै राम्रो हुन्छ।
अब यस्तो छ, साधना गरेको टिक्ने पनि कसरी टिक्नु, साधना गरेकोलाई यहाँ अब सरकारले कुनै कुनै यस्तो एउटा चाहिँ व्यवस्था गरेको छैन होइन। अब साधना गर्ने मान्छेलाई नेपालमा धेरै गाह्रो छ। अब ऊ साधना गरेको गीत नेपालका दर्शकले सुन्न पनि सुन्दैनन् होइन। अब उसले शास्त्रीय गीतको यहाँ मार्केटै छैन, छाडा गाउने, अब बरु एउटा असली एउटा नग्न तस्बिर देखाएर गाउने नाच्ने भिडियो चाहिँ अलिक बढी यहाँ हिट हुन्छ नेपालमा होइन, चान्स पाए गर्छ, त्यो टाइपको छ यहाँ होइन।
जे होस् नेपाली हो, नेपालीहरूले चान्स पाए पनि गर्छ भनेको यही हो। ओके, अब तपाईँको कुराकानी गरौँ, के छ अब आगामी दिनमा चाहिँ के कस्ता तपाईँका योजनाहरू छन्, के कस्ता साङ्गीतिक कोसेलीहरू आउँदैछन्?
हजुर, मैले अब यस अब यो वैशाखभरि त केही पनि गर्दिनँ, चैत र वैशाख त मेरो यही गीतले अब राम्रो मार्केट अब राम्रो भइरहेछ, राम्रो फिडब्याक आइरहेछ होइन। अब चाहिँ अब राम्रै भ्युज, मेरो आफ्नो न्यू आफ्नै युट्युब हो, आफ्नै च्यानल होइन, आफ्नै नयाँ जस्तो अब 10-15 सब्सक्राइबबाट सुरु गरेको, सब्सक्राइब पनि 300 क्रस भइसक्यो, भ्युज पनि चाहन्छ 17-18 गइसकेको छ 2 हप्तामा होइन। अब तपाईँको यही हिसाबले गयो भने अब 4-6 लाख रुपियाँ, 4-6 लाख चाहिँ मेरो आफ्नो यसको पनि भ्युज होला 2-4 महिनामा होइन। त्यसपछि
यस राम्रो राम्रो एउटा काम राम्रो भएपछि दर्शकहरूले पनि सब्सक्राइब भए पनि नभए पनि माया चाहिँ गरिदिनु हुँदो रहेछ होइन?
गर्नुहुँदो रहेछ धेरैले। अब तपाईँको 400-500 व्यक्तिले सेयर गरिसक्नु मेरो गीतहरू मन पराएर, मेरो आवाजले मन पराएर सेयर गर्नुभएको छ। एउटा समय सान्दर्भिक छ होइन।
ओके, अब भोलिका दिनमा पनि तपाईँका राम्रा राम्रा कोसेली सुन्न पाइयोस् होइन? अनि अझै हुन्छ नि अब ट्यालेन्टहरू नेपालमा मर्न नपरोस्, यो कुरा सरकारले नि बुझोस् होइन?
हजुर हजुर,
हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा त्यस्तो अलिकति कुनै एउटा गीत सुनिदिउँ।
हुन्छ। अन्तिममा चाहिँ मैले एउटा म तपाईँलाई के भन्न चाहन्छु भने मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई देशमा विदेशमा जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँलाई चाहिँ म पनि अब तुरुन्तै अर्को डिजेसँग पनि मैले रेडी गर्दैछु होइन। अब वैशाखको लगत्तै 20-22 अर्को डिजे पनि हामी रेडी गर्छौँ, हामी एउटा स्टेजमा गाउन मिल्ने नाच्न मिल्ने टाइपको। त्योभन्दा पहिले म एउटा चाहिँ आधुनिक गीत गाउँ क्या, मैले आफै मेरो आफ्नै शब्द आफ्नै रचनामा एउटा चाहिँ अमेरिकाबाट साथीहरूले चाहिँ सहयोग गरेर जुन गीत चाहिँ मैले उहीँ अमेरिकामा चाहिँ उहीँ क्यालिफोर्निया लगायतका सहरमा भिडियो भएको गीत तपाईँ युट्युबमा पनि भेट्न सक्नुहुन्छ। जुन गीतको शब्द रचना आफै, सङ्गीत आफै र आफै गाएको पनि छु होइन। जुन गीतको भिडियो खेल्ने मेरो एकदम प्रिय भाइ विनोद केसी हुनुहुन्छ र अर्को चाहिँ हाम्रो सुनिता धिताल दाहाल पनि हुनुहुन्छ, उहाँहरू लगायतको व्यक्तिहरू भिडियो खेल्नु भएको छ। र जुन गीतको म एक टुक्का गाउँछु, गीत अलिकति मार्मिक छ, अलिकति चाहिँ सेन्टी टाइपको छ गीत छ, जुन गीत म सुनाउन चाहन्छु एक टुक्का मात्रै।
ओके,
यति टाढा जाने मन छ, यति टाढा जाने मन छ, कहिले नफर्कने गरी आफ्नाले दिँदाखेरि मनमा चोट घरि घरि, यति टाढा जाने मन छ। यो गीत मैले आफै गाएको।
निकै निकै नै सुमधुर स्वर। दर्शकहरूले पनि हुन्छ नि राम्रोलाई चाहिँ सपोर्ट गरिदिनु होला, हाम्रोलाई भन्दा पनि जब ट्यालेन्टले चान्स पाउँछ नि त्यसपछि केही गर्छ होइन। हामीले धेरै नै ऱ्यापरहरूको इन्टरभ्यू लिइरहेको छौँ, हामी ऱ्यापरको मात्रै होइन, जो ट्यालेन्ट छ जो राम्रो छ उहाँहरूलाई पक्कै पनि साथ सपोर्ट गर्ने गर्छौँ। र आजको यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनु भने पक्कै पनि नभुल्नु होला। र आजको प्रस्तुतिबाट बिदा माग्छु म, के भन्नुहुन्छ दर्शकहरूलाई अन्तिममा?
मैले सबैजना स्वदेशमा विदेशमा रहेका शुभचिन्तकहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ एउटा चाहिँ राम्रोलाई चाहिँ प्राथमिकता दिनुपर्छ होइन। नराम्रो चिजहरू तपाईँहरू त्यसलाई चाहिँ बिस्तारै हटाउनुहोस् होइन। एउटा चाहिँ जुन एउटा गीत सङ्गीतमा एउटा चाहिँ एउटा विकृति आइरहेको छ होइन, त्यो विकृतिको पछि नदौड्नुहोस्। एउटा चाहिँ राम्रोलाई भन्दा हाम्रोलाई भन्दा राम्रोलाई माया गर्नुहोस् होइन। एउटा तिमी एउटा गीत सङ्गीत बचाउनु तपाईँ हाम्रो कर्तव्य हो होइन। एउटा चाहिँ स्रष्टा बचे नेपालको कला बच्छ, संस्कृति बच्छ होइन। कला संस्कृति एउटा हाम्रो देशको एउटा सम्पत्ति हो, गहना हो, यसलाई हामी सजाउनुपर्छ, माया गर्नुपर्छ भन्न चाहन्छु मैले।
हस्, समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।